दर्शकवृन्द, हिजोको खेलमा चाहिँ गण्डकी र एपिएफ बीचको खेलमा चाहिँ गण्डकी नानो भए तापनि आज चाहिँ एकदमै चान्स रहेको छ गण्डकी प्रदेशलाई कमब्याक गर्नको लागि, किनभने हिजो त्रिभुवन आर्मी क्लबसँग हारेको माल्दिभ्सको टिम चाहिँ आज पहिलो खेल 12:30 बजे चाहिँ गण्डकी प्रदेशसँग खेल्दैछ। हिजो चाहिँ धेरै कारणले गर्दा विदेशी खेलाडीहरूसँग तालमेल नमिल्दा र डिफेन्समा चाहिँ धेरै कमजोर भएको कारणले गर्दा चाहिँ सामान्य प्लेस होइन, सामान्य सर्ट स्पाइक पनि लिन सकेको थिएन। सो त्यो कारणले गर्दा पनि हिजो चाहिँ गण्डकी प्रदेशले हार बिहोर्नु परेको छ एपिएफ विरुद्ध। एपिएफमा चाहिँ सुरेन्द्र केसीले चाहिँ एकदमै आगो पारिदिएका थिए चाहिँ गण्डकी प्रदेशको लागि, हिजो पनि भनेको थिएँ मैले होइन। सो आज पहिलो खेल रहेको छ, 12:30 बजेदेखि सुरु हुनेछ गण्डकी प्रदेश र माल्दिभ्स विरुद्ध। र गण्डकीले चाहिँ आज एक निकै नै कडा मेहनतका साथ कमब्याक गर्नुपर्ने हुन्छ। सोझो सेटले आज गण्डकी प्रदेशले हराउनुपर्छ माल्दिभ्सको टोलीलाई, किनभने माल्दिभ्सको टोली पनि त राम्रै हो, किनभने माल्दिभ्सको टोलीलाई सपोर्ट गर्नुपर्छ, किनभने माल्दिभ्स पनि उहाँदेखि आएर यो पोखरामा आएर खेलिरहेको छ होइन, आफ्नो धेरै खर्च गरेर। सो त्यस कारणले गर्दा पनि बेस्ट अफ लक त म माल्दिभ्सलाई भन्न चाहन्छु, तर चाहिँ जितको शुभकामना चाहिँ म गण्डकी प्रदेशलाई भन्न चाहन्छु, किनभने हिजो चाहिँ निकै दर्दनाक हार बेहोर्नु परेको छ गण्डकी प्रदेशले। सो त्यही आज 12:30 बजे त्यो खेल रहनेछ भने अर्को खेल रहनेछ पर्वत भलिबल मुबासर राजा फाकर, मुबासर राजाको धारिलो स्पाइक तपाईँ देख्न सक्नुहुन्छ आज मैदानमा। एनपिसीको विरुद्ध, नेपाल पुलिस क्लबको विरुद्ध चाहिँ तपाईँले आज पर्वत भलिबल सङ्घले चाहिँ आज भिड्नेछ। पर्वत भलिबलबाट मुबासर राजा निकै धारिलो स्पाइक होइन, फाकर, त्यसपछि एनपिसीका खेलाडीहरू पहल कत्रा, रवि नगरकोटी, रेशम छन्त्याल, बलराम गुरुङ जस्ता खेलाडीहरू आज रहनेछन्। निकै कडा महाभयङ्कर युद्ध रहनेछ र अहिले चाहिँ महिलातर्फको खेल भइरहेको छन्। बिहानदेखि नै आज दुईवटा महिला खेल सम्पन्न भएपछि मात्रै पुरुषतर्फको खेल सुरु हुनेछ। सो त्यही हो, 12:30 बजेदेखि सुरु हुनेछ। 12:30 बजे पहिलो खेल गण्डकी भर्सेस माल्दिभ्स, त्यसपछि अर्को खेल रहनेछ एनपिसी भर्सेस पर्वत भलिबल बिच। निकै महाभिडन्त हुनेछ। गण्डकीको हिजोको बदला चाहिँ गण्डकीले हिजोको बदला चाहिँ अवश्य पनि लिन्छ माल्दिभ्सबाट। सो त्यही हो, शुभकामना भन्न चाहन्छु। सो त्यही हो र भलिबलसँग सम्बन्धित सरल भाषामा जानकारी लिन बुझ्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, नयाँ च्यानल हो है त। धन्यवाद।